नमस्कार साथीहरू, म सङ्गीता नामजाली मगर, चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 26बाट। अनि स्वागत छ मेरो यो छोटो मिठो मिनी भ्लगमा है। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म एकदमै ठिक छु। अनि तपाईँहरूकोतिर मौसमको हालखबर के छ? हाम्रोतिर यता घाम लागिरहेछ। अनि साथीहरू, यता फेरि देख्न सक्नुहुन्छ बादल लागिरहेछ। यो भर्खरको अपडेट हो, अहिले 5:45 भइरहेको छ है साथीहरू है। अनि त्यसपछि हिजो त यस्तो खतरा पानी परेको थियो है। हिजो त बिहानैबाट पानी परेको भन्दा पनि हुन्छ क्या, हाम्रोतिर चाहिँ यस्तो खतरा। अनि हामी चाहिँ स्कुलबाट चाहिँ तालिममा भनेर गएको थियौँ है। आउँदाखेरि यति ठुलो पानीले फेला पाऱ्यो नि, हामी पुरै एक घन्टा नै पानी परुन्जेल उतै बस्नु पऱ्यो है। घर आउन पनि लेट भएको थियो। अनि आज पनि मौसम विभागको अनुसार त पानी पर्छ भन्ने थियो नि त, 2 दिनको थियो नि त है। सो मैले चाहिँ नोटिस देखेको थिएँ। अनि दिनभरि चाहिँ घाम लाग्यो साथीहरू है। अनि दिनभरि घाम लागे पनि अब अहिले चाहिँ देख्न सक्नुहुन्छ पानी पर्ला जस्तो मौसम छ है साथीहरू। यही हो हाम्रो हिरा चितवनको अब के भन्ने यो मौसम साथीहरू है। अनि अब हाम्रो गाउँघर त तपाईँहरूलाई मैले भिडियोमा देखाइरहेको हुन्छु एनी टाइम एभ्री भिडियोमा साथीहरू है। अनि आज चाहिँ हेर्नुहोस् यो हाम्रो मकैबारी, मकै कति ठुलो ठुलो भइसक्यो, मेरो ठ्याक्कै डबल भइसक्यो है। नाप्यो भने ठ्याक्कै मेरो डबल नै हुन्छ क्या साथीहरू है। अनि यस्तो जङ्गल जस्तो बाक्लो भएको छ, अब यहाँभन्दा उता चाहिँ जान मिल्दैन। अनि अलि दिनमा त हाम्रो मकै त पोली खाने बेला पनि हुन्छ साथीहरू है। हेर्नु त यत्रो यत्रो भइसक्यो, धेरै होइन। अब एक हप्ता 9-10 दिनपछि चाहिँ यो मकै पोली खाने बेला हुन्छ। अनि त्यसपछि सङ्गीताले फेरि मकै पोलेर खतरा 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 भ्लग पनि लिएर आउँछ क्या साथीहरू। सो प्लिज don't worry है। अनि यो मकै मैले ठ्याक्कै यति यति हुने बेलामा देखाएको थिएँ नि त, तर अहिले हेर्नु त कत्रो भयो, ठ्याक्कै मेरो डबल के कति 10 फिट, 10-12 फिटको भइसक्यो मकै पनि है। अनि शीतल छ मौसम चाहिँ, पानी आउला जस्तो भएको छ है। घाम डुब्ने बेलामा भयो, घाम उता डुब्न लागेछ। अब यताबाट पूर्वतिरबाट चाहिँ बादल ड्याममै भएको छ है। तपाईँहरूकोतिर चाहिँ कस्तो छ मौसम प्लिज कमेन्टमा भन्नु होला यस्तो छ भनेर है। तर गर्मी हुनुभन्दा चाहिँ पानी परेकै ठिक छ कि है। अब हिजो दिनभरि बेलुकातिर कस्तो पानी पऱ्यो, अनि सुत्न यस्तो आनन्द आएको थियो। अब अहिले पनि पानी पर्यो भने त बेलुका यस्तो आनन्दको निद्रा आउँछ है। फ्यान चलाउनु पर्दैन, अर्ग्यानिक चिसो खाएर निदाउन पाइन्छ कि है। एन्ड सो अब बाँकी केही जाने पानी परिहाल्यो भने मौसमको केही अब परिवर्तन, मौसममा केही परिवर्तन आइहाल्यो भने त फेरि पनि म तपाईँहरूलाई भिडियो बनाएर म भनिहाल्छु है, भ्लगमा अपडेट दिइहाल्छु है। अनि अब त यहाँभन्दा नि कति बोल्ने कि है, बोलेको सुन्दा सुन्दा तपाईँहरूलाई पनि पक्कै लाग्यो होला। So bye bye.